अहिले एलिनाको मन चङ्गा भएको छ। खराब कमेन्ट उर्लिएको खहरे सुकेझैँ स्वाट्ट सुक्न थालेका छन्। बरु उनलाई पछुतो हुन्छ, यो कुरा किन पहिल्यै गरिन भनेर। आज हामी तपाईहरुलाई यो भिडियोमा साथीहरू एलिना चौहानको अहिले चलिरहेको अभियानको बारेमा हामी तपाईहरुलाई जानकारी गराउन गइरहेका छौँ। गायिका एलिना चौहान र समीक्षा अधिकारीले आफूहरूलाई गाली गलौज गर्ने, नराम्रो कमेन्ट गर्ने र त्यत्तिकै सामाजिक सञ्जालमा निरुत्साहित गर्ने व्यक्तिहरूलाई खोजी खोजी उनीहरूको प्रोफाइल सार्वजनिक गर्ने अभियान चलाएका छन्। यस अभियानमा उनीहरूलाई प्रधानमन्त्री त्यसका साथै गृहमन्त्रीको पनि साथ सपोर्ट रहेको छ र उनीहरूले विभिन्न मान्छेहरूबाट अथवा विभिन्न पत्रकार, विभिन्न स्थापित व्यक्तिहरूबाट पनि साथ सपोर्ट पाइरहेका छन् र अहिले उनीहरूलाई गाली गर्ने अथवा त्यत्तिकै बदनाम गर्न खोज्ने मानिसहरूको अलिकति मनमा चस्को परेको छ। आज हामी तपाईहरुलाई यही सम्बन्धी यो भिडियोमा जानकारी गराउनेछौँ। गायिका एलिना चौहान आफूले भोगेको जीवनको अँध्यारो समयलाई स्मृतिबाट निकाल्न चाहन्थिन् र हाँस्न चाहन्थिन्। आफ्ना सिर्जनाहरू मार्फत अरूलाई हँसाउन चाहन्थिन्। जुन पीडा भुलेर उनी खुसी हुन खोजिरहेकी थिइन्, त्यही पीडालाई समाजले पटक पटक कोट्याइरह्यो, झस्काइरह्यो र उनीलाई तथानाम गाली गलोज गरिरह्यो। उनीमाथि बार बार प्रहार भइरह्यो। केही महिना अघिदेखि मोरङमा तय भइसकेको एक कार्यक्रममा उनी जानको लागि तयार गरिरहेकी थिइन्, तर त्यहाँको आयोजकले फोन मार्फत उनलाई डिभोर्स गर्नुभएछ तपाईँले, यसले हाम्रो छोरी चेलीलाई विकृति फैलाउन सहयोग गर्छ, हामीले कार्यक्रम राख्न सकेनौँ, तपाईँ नआइदिनुहोला भन्ने जस्तै एउटा कार्यक्रम नै क्यान्सल हुन गयो। त्यसबाट उनी एकदम विच्छिन्न बन्न पुगिन्। अँध्यारो समयबाट उठेर उज्यालो दिनका प्रतीक्षा गरिरहेकी उनी आत्मसम्मानमा नराम्रोसँग ठेस लाग्यो। सोचेकी थिइन् व्यक्तिगत जीवनको निर्णयलाई समाजले सम्मान गर्ला, तर समाजले त उल्टै यातना दिन थाल्यो, उल्टै लान्छिना लगाउन थाल्यो। तर आफ्नो जीवन सम्मानपूर्वक बाँच्न पाउनु हर कोहीको अधिकार हो। बिना अपराध पटक पटक यही समाजमा प्रताडित भइरहनु कस्तो कि गर कि मर भन्ने अवस्थामा पुगेकी उनी तर हार कहिले पनि मान्दैन, बरु यस विरुद्ध लडेर छाड्छु, यसरी नै उनले निर्णय गरिन्। त्यसपछि सामाजिक सञ्जालमा उनी विरुद्ध असभ्य कमेन्ट गर्नेहरूको प्रोफाइल सार्वजनिक गर्न थालिन्। त्यसअघि गायिका समीक्षा अधिकारीले पनि आफू विरुद्ध आएका नराम्रा कमेन्ट, आफूलाई असभ्य तरिकाले गालीगलौज गर्ने प्रयोगकर्ताहरूको प्रोफाइल सार्वजनिक रूपमा सामाजिक सञ्जालमा सार्वजनिक गरिरहेकी थिइन्। त्यसैलाई उनले निरन्तरता दिइन्। उनी रोकिनन्। यही क्रममा समीक्षा र उनलाई साथ दिनेहरू बाक्लिँदै गए र कलाकार, राजनीतिदेखि प्रधानमन्त्रीदेखि गृहमन्त्री सबैले उनको कदमलाई समर्थन जनाए र उनलाई साथ दिए। यो समर्थनले उनीहरूलाई झन्झन बलियो बनाउँदै लग्यो। प्रोफाइल सार्वजनिक गर्ने कुरामा मात्रै रोकिनन् उनी। पटक पटक अवश्य कमेन्ट र पोस्ट लेखिरहने विरुद्ध प्रहरीको साइबर ब्युरोमा उजुरी समेत गरिन्। यही क्रममा उनले र समीक्षाले गृहमन्त्री रमेश लेखकसँग पनि भेटवार्ता गरे र गृहमन्त्रीलाई आफूलाई सहयोग गर्न र यस्ता कमेन्ट धेरै गर्नेलाई कारबाही गर्न पनि उनीहरूले गृहमन्त्रीसँग एउटा साथ आश रहेको बताए। गृहमन्त्रीले उनको हौसलामा साथ दिए। तिमीहरूले यो विषय आफ्नो लागि मात्र होइन, समाजका लागि उठाइरहेका छौ। कुन बेला कहाँ सहयोग चाहिन्छ हामी तयार छौँ भनेर उनले बाचा गरे। बिहिबार त उनले जाहेरी दिएका गुन्जन राई पक्राउ समेत परे। बाँकीलाई प्रहरीले खोजिरहेको छ। अहिले उनी आफ्नो अभियानबाट पछि नहट्ने सुरमा छिन्। अब यहाँबाट पछि हटे भने म पछिको पुस्ताले झन् धेरै सहनुपर्ने हुन्छ। अडानका साथ उनी भन्छन्, कम्तीमा महिलाहरूलाई नेपालमा बाँच्न सजिलो बनाइदेलान् कि भनेर मैले यो अभियान चलाइरहेको छु। साङ्गीतिक क्षेत्रमा लागेदेखि गाली त उनलाई पाइला पाइलामा छन्, चाहे कभर सङ हिट हुँदाको समय होस् वा कुनै विचार व्यक्त गर्दाको क्षण, एक एक अन्तर्वार्तामा उनले रवि लामिछानेलाई व्यक्तिगत रूपमा चिन्दिन भनिन्। उनीमाथि अवश्य असभ्य गाली बर्सिए। जब उनले विवाह गरेको केही समयपछि पूर्व पतिसँग सम्बन्ध विच्छेद भयो, त्यसपछि त झन् उनीमाथि अनेक लाञ्छना, चरित्र हत्या र दुर्व्यवहार गर्नेको लर्को नै लाग्यो। के मैले जिन्दगीभर यो सहनुपर्ने हो र? यो त पीडामाथि पीडा थप्ने काम हो। उनीले यही सोचेर उनको व्यक्तिगत जीवनको निर्णयमा पनि अनावश्यक डर खेप्नु परेका अनुभूति गई। उनको डिभोर्सलाई हल्लाको विषय बनाउन चाहन्न थिइन्, कसैको बिचरा बन्न चाहन्न थिइन्। यसले दुवैलाई अप्ठ्यारो नपरोस् भन्ने लाग्थ्यो उनलाई। त्यसैले उनी यसको लागि चुप्प थिइन्। तर समाजले नै उनलाई धेरै लाञ्छना लगाइसकेपछि उनी यो कदम उठाउन बाध्य भइन्। जीवनको कठिन समयमा उनीसँग परिवार बैशाखी भएर उभियो। बाले सधैँ भन्थे, तेरो लागि हाम्रो ढोका सधैँ खुल्ला छ, गाह्रो पर्दा जहिल्यै बा आमालाई सम्झनु। नभन्दै उनका हरेक अप्ठ्यारो समयमा उनका परिवार, बुवा आमा सबैले उनीलाई एकदम खम्बा बनेर साथ दिए। जब बुवा र आमा अगाडि उभिन्छन्, संसारकै पछि लाग्यो भने पनि केही हुन्न, संसारै पछि लाग्यो भने पनि केही हुन्न, किनकि बुवा आमा उनको पछाडि हुन्छन्। यस्तो समय आयो, एलिनाले पटक पटक आफ्नै जीवन सकाउने सोच गरिन्। डिप्रेसनबाट गुज्रिरहेको क्षण आफैलाई प्रश्न गरिन्, मैले के केका लागि गरिरहेको छु? जीवनमा थुप्रै सुन्दर कामहरू गर्न बाँकी छ। त्यसपछि उनको मन अध्यात्मकतर्फ मोडियो। उनले अशोका संवादहरू सुन्न थालिन्। नेपाल आएर उनी ध्यानका लागि तपोवन पनि गइन्। मलाई लाग्छ यति बेला मेरो फेरि जन्म भए जस्तो भयो। सोचाइमा बिस्तारै परिवर्तन आयो। उनले यस्तै यस्तै कुरा सुनाउँथिन्। सोचाइको लागि सफर उनी अहिले डिभोर्सको निर्णय गरिन्। त्यो निर्णय उन्मुक्त भई बाँच्नका लागि थियो। तर कार्यक्रमहरूमा, स्टेजहरूमा उक्लँदा पूर्वपतिको नामबाटै गिज्याउने, घोचपेच गर्ने काममा कमी भएनन्। चाहे आँखा अघि होस् वा सामाजिक सञ्जालहरूमा बारम्बार उनलाई त्यो खाल्डोमा धकेलिरहेको र सबैले उनलाई एउटा समाजमा बाँच्नै गाह्रो बनाइरहेका थिए। तब उनले म मरेर होइन, गरेर प्रमाणित गर्छु भन्ने लाग्यो। उनी भन्छन्, त्यसैले यो समाज दुर्गन्धित भयो, यो सफा हुनुपर्छ भनेर लागेको छु। अहिले एलिनाको मन चङ्गा भएको छ। खराब कमेन्ट उर्लिएको खहरै सुकेझैँ स्वाट्ट सुक्न थालेका छन्। बरु उनलाई पछुतो हुन्छ, यो कुरा किन पहिल्यै गरिन भनेर। उनको कदमलाई लिएर आमा बुवा गर्विलो देखिएका छन्। अब हामीलाई चिन्ता छैन, हाम्री छोरी आफ्नो लागि मात्र नभई सबै छोरीहरूका लागि बोल्न थाली, बुवा आमा खुसी साथ भनिरहेका छन्। उनी पछि यत्तिकै पछि हट्नेवाला छैनन्। अब महिला कलाकारमाथि ट्रोल, हिंसा भइरहँदा कति अभिभावक यो क्षेत्रलाई दोष दिन्छन् र छोरीहरूको सपनामा पर्खाल भएर उभिन्छन्। यस्तै कारण कति छोरीहरूको त कलाकार हुने इच्छा नै मरिसकेको हुन्छ। तर म तिनै छोरीहरूका निम्ति पनि उदाहरण हुनु छ। उनी यस दृढ सङ्कल्पका साथ यो अभियानमा लागेकी छिन् र यसमा समिक्षा अधिकारी र एलिना चौहान आफूलाई भएको दुर्व्यवहारको हिसाब किताब लिने र पछि कसैलाई यस्तो नहोस्, दुर्व्यवहार नहोस् भनेर पछिको लागि पनि लड्ने एउटा उदाहरणीय काम गर्न खोजिरहेका छन्। यसमा उनीहरूलाई हामी सबैको साथ रहनेछ।